हेलो एभ्रिवान, नमस्ते। म सरोज गुरुङ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सरोज गुरुङ युट्युब च्यानलमा। आज चाहिँ म यो E74 visa परिवर्तन गर्दा रहेको नियममा चाहिँ थोरै परिमार्जित भएर आएको कारणले गर्दा चाहिँ यो परिमार्जित नियमको बारेमा यहाँलाई जानकारी दिनको लागि यो छोटो भिडियो बनाइरहेको छु। तपाईँहरू पनि यो E74 visa परिवर्तनको परिमार्जित नियम चाहिँ के कस्तो रहेछ त्यो बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। यो परिमार्जित नियम चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ अबदेखि चाहिँ कोरियामा इलिगल भए तापनि हामीले चाहिँ E74 visa चाहिँ को लागि चाहिँ एप्लाई गर्न अर्थात् आवेदन दिन पाउने भएका छौँ। तर कोरियन सरकारले चाहिँ त्यसको लागि केही शर्तहरू राखिदिएका छ। ती शर्तहरू चाहिँ के के हुन् त आउनुहोस् बुझिहेरौँ है त। र यसमा चाहिँ रहेको छ, पहिलो शर्त रहेको छ इलिगल हुनुभन्दा अगाडि E9 H2 E10 भिजामा भएको हुनुपर्ने है। र दोस्रो शर्त रहेको छ इलिगल भएको 3 महिना पुरा नभएको हुनुपर्ने। इफ तपाईँहरू चाहिँ 4 महिना हुनुभयो भने, इलिगल भएको 4 महिना पुग्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँहरूले चाहिँ यो E74 visa चाहिँ एप्लाई गर्न पाउनुहुन्न। तपाईँहरू 3 महिनासम्म चाहिँ यो E74 को लागि आवेदन दिन पाउने रहेछ भने। तेस्रो नियम चाहिँ यो कम्पनीले बोनस भिजा थप गर्दा अलि ढिलो गरेर थपेर जरिवाना तिरेको केसहरूमा चाहिँ जरिवाना स्वरूप 10 लाखभन्दा कम तिरेको केसमा पनि तपाईँहरूले चाहिँ E74 visa apply गर्न पाउनुहुनेछ। पहिला पहिलाको नियममा चाहिँ के थियो भने चाहिँ हामीले यो ओसिप माननभन्दा बढी फल्गुम तिर्दा चाहिँ हामीले E74 visa चाहिँ एप्लाई गर्न पाउने थिएनौँ भने चाहिँ मे 30बाट चाहिँ हामीले यो फेकमाननसम्म चाहिँ जरिवाना कुनै कारणवशले तिर्न परे पनि यस्तो केसमा पनि हामीले चाहिँ E74 भिजाको लागि चाहिँ आवेदन दिन पाउने भएका छौँ। र यी र यस्ता कारणहरूले गर्दा तपाईँहरूले आजभन्दा अघि E74 भिजाको लागि आवेदन दिन पाइरहनु भएको थिएन भने चाहिँ आजको मिति मे 30बाट चाहिँ यो नियम चाहिँ परिमार्जित भएर तपाईँहरूले पनि अब E74 भिजाको लागि आवेदन दिन पाउने भएको छ। सो फटाफट ढिलो नगरी अब चाहिँ तपाईँहरू पनि E74 भिजाको लागि तयारी गर्नुहोला। यो वर्ष कोटा अलि धेरै भएको कारणले गर्दा छिटोभन्दा छिटो आफ्नो सिट चाहिँ सुरक्षित पार्नुहोला भन्दै आजको यो भिडियोबाट म सरोज गुरुङ बिदा माग्न चाहन्छु। यस्ता यस्तै कन्टेन्टहरूको लागि सरोज गुरुङ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेसम्म हेरेर साथ दिइदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी छिटै अर्को भिडियोमा भेटिनेछौँ है त। Bye bye, take care.